मिटर ब्याज ऋण चुक्ता गर्न लोसपा नेताको ज्याजती, धनुषामा एक दलित समुदायमाथि निर्घात कुटपिट। प्रधानमन्त्रीको चीन भ्रमणमा जडीबुटीदेखि भैँसी र बङ्गुरको मासु निर्यातका 5 एजेन्डा तयार। 60 किलो सुनमा चिनिया सहयोगी सुमन खरेल पक्राउ। राप्रपालाई सरकारमा ल्याउन गठबन्धनमा छलफल, कोशी प्रदेशको सरकार जोगाउन सत्ता गठबन्धन निरन्तर राप्रपासँग संवादमा। चुच्चे नक्सालाई मान्यता दिन विदेशी मुलुकलाई गरिएको पत्रचारबारे जानकारी गराउन एमाले सांसद रघु पन्तको माग। मध्य प्रदेशका स्वतन्त्र सांसद यादव पक्राउ, तिनै तहका अदालतले गर्यो दोषी ठहर। ललितपुरका लेखा अधिकृत कार्की विरुद्ध 4 करोड 67 लाख बढीको भ्रष्टाचार मुद्दा दर्ता। सेवा सुविधा फिर्ता नगरे आन्दोलन गर्ने त्रिभुवन विश्वविद्यालय कर्मचारीको चेतावनी। राष्ट्रपति समक्ष तीन देशका राजदूतद्वारा ओहदाको प्रमाणपत्र पेश। एमाले लुम्बिनी प्रदेश अधिवेशनमा सचिवमा आचार्य निर्विरोध निर्वाचित। पोखरा विमानस्थलको समस्या सुल्झाउन सरकार प्रयत्न छ, अर्थमन्त्री महतको भनाई। निजगढमा विमानस्थल बनाउनु पर्नेमा जोड। वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेललाई 24 घण्टाभित्र जवाफ दिन निर्देशन। चितवनबाट लामो दूरीमा गुड्न थाले विद्युतीय सवारी, 46 विद्युतीय बस सञ्चालनमा। अर्घाखाँचीमा चट्याङ लागेर एकजनाको मृत्यु, 4 जना गम्भीर घाइते। बाजुरामा हराएकी किशोरीको शव फेला, घटनाबारे अनुसन्धान जारी। नासाले पठाएका 4 जना अन्तरिक्ष यात्री 6 महिनापछि पृथ्वीमा फर्किए। र अन्त्यमा खाना खाएको कति समय पछाडि पानी पिउने जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरका ताजा अनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँलाई हामीले प्रसारण गरेको सामग्री मन परेको छ भने एउटा लाइक, एउटा कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। मिटर ब्याज ऋण चुक्ता गर्न धनुषामा एक दलित समुदायमाथि निर्घात कुटपिटको प्रसंगबाट। प्रहरीकै संरक्षणमा धनुषामा एक दलित समुदायकी आमा छोरालाई कुटपिट गरी ज्यान मार्ने प्रयास गरेको आरोप लगाइएको छ। धनुषा सबैला नगरपालिका 3 की कौशल्या देवी दास तथा भरोसी दासलाई निर्घात कुटपिट गरी घाइते बनाइएको हो। कौशल्या र भरोसी आमा छोरा हुन्। घाइतेको जनकपुर स्थित गोल्डेन अस्पतालमा उपचार भइरहेको छ। लोसपाका स्थानीय नेता रामचन्द्र जयसवाल भट्टीवाला उनीहरूलाई कुटपिट गरी ज्यान मार्ने प्रयास गरेको आरोप लगाइएको छ। आरोपित जयसवाल लोसपाबाट सबैला नगरपालिकामा मेयरका प्रत्याशी थिए। भदौ 15 गते राति 9 बजेतिर जयसवालको मदिरा भट्टीमा काम गर्ने श्याम यादव, बिन्दी यादव, जोगिन्द्र दास लगायत 7-8 जना समूहले रामचन्द्र जयसवालको नेतृत्वमा सांघातिक आक्रमण गरेको पीडित पक्षले बताएको छ। मिटर ब्याजीको आरोप लागेका जयसवालसँग छोरीको विवाह गर्न दासले 5 लाख ऋण लिएका थिए। ऋण लिएको 2 वर्षमै 2079 मक्सिर 16 गते 5 लाख फिर्ता गरेपछि विपक्षी जयसवालले पुनः 7,53,000 को तमसुक बनाएको पीडितले बताएकी छिन्। सोही ऋण तिर्न हाल घर बनाएर बसिरहेको घडेरी बेचेर ऋण पनि तिर्नेर अर्को ठाउँमा सस्तोमा जग्गा खरिद गरी घर बनाएर बस्ने योजनामा रहेकी कौशल्या देवीलाई सो जग्गा आफूलाई ऋण बापत दिन केही समयदेखि जयसवालले दबाब दिइरहेको बताइएको छ। दबाब थेग्न नसकेपछि कौशल्याले आफ्नो जग्गा जयसवाललाई नै दिन तयार भइन्, तर जयसवालले चलनचल्ती दरेटमा पर्ने 80 लाखको जग्गा 50 लाखमा दिन भने। कौशल्याले 50 लाखमा उक्त जग्गा नबेचेपछि सो जग्गा अरूलाई बेच्न पनि नदिएको र उनले चलनचल्ती भाउमा नकिनेर पटक पटक यातना दिइरहेको कौशल्याको आरोप छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अनसन चीन भ्रमणमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 5 एजेन्डा तयार भएका छन्। कृषि मन्त्रालयले प्रधानमन्त्रीको चीन भ्रमण लक्षित 5 राष्ट्र पठाएको हो। यो सूचीमा नेपालबाट करिब 2 दर्जन प्रजातिका जडीबुटी, डेरी प्रडक्ट, बफेलो मिट, अदुवा, बेसार लगायत वस्तु निर्यातका एजेन्डा तयार पारेको छ। मन्त्रालयकी प्रवक्ता शबनमा शिवाकोटी अर्यालले परराष्ट्रमा चीन भ्रमणका लागि 5वटा एजेन्डा पठाएको जानकारी दिएकी छिन्। उनले भनेकी छिन्, हामीले परराष्ट्र मन्त्रालयमा 4-5वटा एजेन्डा पठाएका छौं। उताबाट कुन कुन एजेन्डा राख्ने भनेर अन्तिम सूची तयार पारिन्छ। सन् 2001मा नेपाल र चीन सरकारबीच कृषि वस्तु आयात निर्यातको सम्झौता भएको थियो। 5 वर्षसम्म चल्ने सम्झौताको समय 2 पटकसम्म थपिएको थियो। तर यति बेला उक्त सम्झौता निष्क्रिय छ र प्रधानमन्त्रीको चीन भ्रमणमा उक्त सम्झौतालाई नवीकरण गर्ने तयारी छ। यो एजेन्डा चीन भ्रमणमा कृषि मन्त्रालयले आफ्नो पहिलो एजेन्डामा राखेको छ। यसबाहेक चिनिया पक्षले नेपालबाट केही वस्तुको आयातमा इच्छा देखाएको छ, जसमा कृषि मन्त्रालयले गृह कार्य गरिरहेको छ। चिनिया पक्षले नेपालको जडीबुटी किवी, ड्रागन फ्रुट, तरकारी र अन्य फलफूल आयात इच्छा देखाएका छन्। यसबाहेक buffalo meat, chicken pork, dairy product र लाइभ एनिमलको आयातमा समेत इच्छा देखाएका छन्। यस्तै अदुवा, बेसार र चियामा हाल्ने लेमन ग्रास समेत आयातको सूचीमा राख्न अनुरोध गर्ने कृषि मन्त्रालयको इच्छा रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा थप एकजनालाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुमन खरेल छन्। बुटोल घर भएका सुमनलाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको ब्युरोका एकजना अधिकृतले जानकारी दिएका छन्। खरेल सुन तस्करीमा संलग्न चिनिया नागरिकका सहयोगी हुन्। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 3 मा बरामद गरेको सुनको तस्करी गरेको आरोपमा हालसम्म पक्राउ पर्नेको संख्या 26 पुगेको छ। राजस्वले सुन तस्करीबारे अनुसन्धान गर्न साउन 21मा सीआईबीलाई जिम्मेवारी हस्तान्तरण गरेको थियो। सत्ता गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकारमा सहभागी गराउन संवाद थालेको छ। आइतबार साँझ सत्ता गठबन्धनको बैठकमा राप्रपालाई सरकारमा सहभागी गराउने विषयमा छलफल भएको हो। गठबन्धनको बैठकमा सहभागी एक नेताले भने गठबन्धन बलियो बनाउने विषयमा छलफल भएको हो। राप्रपालाई पनि कसरी सरकारमा सहभागी गराउन सकिन्छ भनेर छलफल भएको छ। राप्रपालाई सरकारमा सहभागी गराउन गठबन्धन संवाद सबै दल सकारात्मक रहेको ती नेताको भनाइ छ। संसदीय समिति सभापतिमा भाग पाएको राप्रपा सरकारमा पनि सहभागी हुने तयारीमा छ। कोशी प्रदेशको सरकार जोगाउन सत्ता गठबन्धन निरन्तर राप्रपासँग संवादमा छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, उपाध्यक्ष बुद्धिमान तमाङ, नेता पशुपति शमशेर राणा लगायत गठबन्धनका शीर्ष नेताहरूसँग संवादमा छन्। राप्रपाका नेताहरूले पनि कांग्रेस र माओवादीका शीर्ष नेतासँग संवाद गरिरहेका छन्। कांग्रेस र माओवादीका नेताहरूसँगको संवादमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले सातै प्रदेश र केन्द्रीय सरकारको सहभागिताको सुनिश्चितता खोजेको छ। कांग्रेस सभापति शेरबहादुर देउवासँगको कुराकानीमा लिङदेनले कोशी प्रदेशमा मात्र सत्ता सहकार्य गर्न पार्टीभित्र सजिलो नभएको बताएका छन्। प्रतिनिधि सभामा 14 संसद रहेका राप्रपाको सातै प्रदेशमा प्रतिनिधित्व छ। गठबन्धनमा जोडिन लिङदेनले प्रदेश सरकार र समितिको सभापतिमा भाग खोजेको देखिन्छ। सत्ता गठबन्धनले कोशी प्रदेशमा सभामुख र एक मन्त्री दिन राप्रपालाई प्रस्ताव गरेको छ। राप्रपाले गण्डकी र लुम्बिनीमा सरकारमा सहभागिता खोजेको छ भने मधेस, कर्णाली र सुदूरपश्चिममा समिति सभापतिमा दावी छ। अध्यक्ष लिङदेनले गठबन्धनसँग डिल गर्न उपाध्यक्ष तमाङलाई खटाएको देखिन्छ। संघीय संसदको विषयगत समितिको सभापतिका लागि पनि गठबन्धनसँग उपाध्यक्ष तमाङले डिल गरेका थिए। एमाले सांसद रघु पन्तले नेपालको नयाँ नक्सालाई मान्यता दिने विदेशी मुलुकलाई गरिएको पत्रचारको बारे जानकारी गराउन माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै पन्तले सरकार र परराष्ट्र मन्त्रालयले त्यसको जानकारी संसदमा गर्नुपर्ने माग गरेका हुन्। चीनले नक्सा प्रकाशित गर्दा हाम्रो चुच्चे नक्सा समेटिएको छैन, परराष्ट्र मन्त्रीले विगतको सरकारले पत्राचार नै गरेको छैन भनेर आलोचना गरेर बस्नु भएको छ। पन्तले भने वर्तमान सरकार र परराष्ट्र मन्त्रालयले चुच्चे नक्सालाई मान्यता दिलाउन कुन कुन देशलाई पत्रचार गरेको छ त्यसको जानकारी तत्काल दिन सरकारसँग माग गर्दछु, उनको भनाइरहेको छ। मध्य प्रदेशका स्वतन्त्र सांसद अनिरुद्ध सिंह यादवलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई माओवादी नेताको हत्या अभियोगमा प्रहरीले पक्राउ गरेको हो। सप्तरीको प्रदेश क्षेत्र नम्बर 4 खबाट निर्वाचित सांसद यादवलाई प्रहरीले राजविराजबाट पक्राउ गरिएको जनाइएको छ। जिल्ला उच्च र सर्वोच्च तीनै तहका अदालतले दोषी ठहर गरिएका सांसद यादवलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी नरेन्द्र कार्कीले जानकारी दिएका छन्। उनका अनुसार माओवादी नेता गोविन्द चौधरीको हत्या गरेको मुद्दामा सांसद यादवलाई पक्राउ गरिएको हो। सांसद यादवलाई पक्राउ गरी अदालतमा बुझाइएको सप्तरी प्रहरी प्रमुख एसपी नरेन्द्र कार्कीले बताएका छन्। उनलाई प्रहरीले राजविराज स्थित जिल्ला अदालतमा हाजिर गराएको छ।
जलस्रोत अनुसन्धान विकास केन्द्र पुल्चोक ललितपुरका लेखा अधिकृत तोरण बहादुर कार्की विरुद्ध पदको दुरुपयोग गरी 4,67,38,780 रुपैयाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालका अनुसार सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2053 जेठ 17 देखि 2079 मक्सिर 28 गतेसम्मको जाँच अवधिमा समग्र आय र व्ययको विश्लेषण गर्दा सो रकम भ्रष्टाचार आरोप लागेको छ। कार्कीको पारिश्रमिक आय, श्रीमतीको आय, भत्ता, घरबाल, बीमा, जग्गा बिक्री, ब्याङ्क ब्याज सबै गरी वैध आय 1,08,48,590 रुपियाँ देखिएको र सो अवधिमा निजको खर्च तथा लगानी, जग्गा खरिद र रजिस्ट्रेसन दस्तुर अध्ययन खर्च, सवारी साधन खरिद, विभिन्न कम्पनीहरूको सेयर खरिद, घर बहाल गरी 5,75,48,370 रुपियाँ व्यय देखिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। सिर्जित आयबाट व्यय घटाउँदा 4,67,38,780 बिगो रकमसहित भ्रष्टाचार निवारण ऐन बमोजिम जरिवाना जफतको माग दाबी लिई सोमबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर भएको आयोगले जनाएको छ। त्रिभुवन विश्वविद्यालय कर्मचारी संघले आफ्ना मागहरू सम्बोधन गर्न एक हप्ते अल्टिमेटम दिएको छ। त्रिभुवन विश्वविद्यालयले सेवा सुविधा कटौती गरेको विरोधमा आन्दोलनमा रहेको संघले एक हप्ताभित्रमा माग पूरा गर्न भनेको हो। त्रिभुवन विश्वविद्यालयले विभिन्न निकायमा कार्यरत कर्मचारीले वर्षौंदेखि अतिरिक्त समयमा काम गर्दै प्रोत्साहन स्वरूप प्राप्त गरिरहेको सेवा सुविधालाई चालु आर्थिक वर्षदेखि कटौती गरेको थियो। त्यसको विरोधमा कर्मचारीहरू आन्दोलनमा छन्। संघले एक विज्ञप्ति जारी गर्दै भनेको छ, कर्मचारीका जायज मागहरूलाई समयमा सम्बोधन नगर्दा पैदा हुने आक्रोशको ज्वाला भाटाले कहाँ कति क्षति पुर्याउने हो, अहिले नै त्यसको सहज अनुमान लगाउन सकिन्न। आजको मितिले 7 दिनभित्र सुविधा पुनरावलोकन समितिको प्रतिवेदन प्राप्त गरी कटौतीमा परेका सम्पूर्ण सेवा सुविधाहरू लागू हुने सुनिश्चितता गर्न माग गरेको हो। उक्त सुनिश्चितता नभए संघ कठोर भन्दा कठोर संघर्षका कार्यक्रमहरू पनि सार्न बाध्य हुने चेतावनी दिएको हो। विगतमा त्रिभुवन विश्वविद्यालय कर्मचारी संघसँग गरिएका सम्झौताहरू कर्मचारीको करार गर्ने, करार सेवामा कार्यरत सम्पूर्ण श्रेणी विहीन लगायत प्रशासनिक कर्मचारीको सेवा स्थायी गर्न प्रक्रिया सुरु गर्ने, त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूको ड्रेस कोड लागू गर्न, पोसाक भत्ता उपलब्ध गराउने, करार कर्मचारीहरूको सञ्चय कोषमा बचत गर्ने व्यवस्था मिलाउने, औषधि उपचारको सुविधा वृद्धि गर्ने, विश्वविद्यालयको भौतिक स्रोत साधनको उचित प्रयोग गर्दै आन्तरिक स्रोत बढाउने लगायतका थुप्रै विषयहरूमा भएका सम्झौताको इमान्दारितापूर्वक कार्यान्वयन गर्न माग गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि तीन देशका राजदूतले छुट्टा छुट्टै समारोहमा आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति भवनमा सोमबार आयोजित समारोहमा राष्ट्रपति समक्ष नेपालका लागि कतारका आवासीय राजदूत मिसाल मोहम्मद अली अन्सरीले ओहदाको प्रमाणपत्र पेश गरेका छन्। यसैगरी गणतन्त्र पेरू र कम्बोडियाका गैर आवासीय राजदूत द्वय जेबियर मनुएल पाउनिल ओइल र कोए कुवाङले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। उक्त समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू समेतको उपस्थिति थियो। नवनियुक्त राजदूतहरूलाई काठमाडौँ स्थित होटल रेडिसनदेखि राष्ट्रपति भवनसम्म रिसल्ला सहितको बागीमा सवार गराइएको जानकारी राष्ट्रपति कार्यालयका प्रवक्ता शैलेजा रेग्मी भट्टराईले जानकारी दिएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेशको सचिवमा लक्ष्मण आचार्य निर्विरोध निर्वाचित भएका छन्। उनीसँगै सचिव पदका मनोनयन दर्ता गराएका सोमनाथ सापकोटाले सोमबार उम्मेदवारी फिर्ता लिएपछि आचार्य निर्विरोध भएको एमाले लुम्बिनी प्रदेश प्रचार विभाग प्रमुख डीआर घिमिरेले जानकारी दिएका छन्। उनले निर्वाचन प्रक्रियासँगै सहमतिको प्रयास पनि जारी रहेको जानकारी दिएका छन्। दाङ जिल्लाका आचार्यले यसअघि पनि एमाले लुम्बिनी प्रदेशको सचिवको रूपमा काम गरेका थिए। अर्थमन्त्री प्रकाश शरण महतले पोखरा विमानस्थलका केही सीमा रहेको जनाउँदै ती समस्या सुल्झाउन सरकार प्रयत्न रहेको बताएका छन्। पोखरा पर्यटन परिषदको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री महतले सो कुरा बताएको हो। नेपालको पर्यटन विकासका लागि निजगढमा विमानस्थल बनाउनु पर्नेमा उनको जोड थियो। काठमाडौँको विमानस्थल साँगुरो छ, जहाज आकाशमै होल्ड गर्नुपर्ने अवस्था छ। पोखरा र गौतम बुद्ध विमानस्थलका पनि आफ्नै सीमा छन्। देशमा पर्यटनको उल्लेखनीय विकासका लागि निजगढमा विमानस्थल बनाउनै पर्छ, उनले भनेका छन्। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलसँगै पूर्व पश्चिम राजमार्ग, सिद्धार्थ राजमार्ग र पृथ्वी राजमार्ग फास्ट्याग बनाउनु पर्नेमा जोड दिएका छन्। पोखरा र गण्डकी क्षेत्रको विकासमा सरकारले कम लगानी गरेको भन्ने तथ्य साँचो नभएको जनाउँदै उनले माग र निर्णय दुवै भावनाकै भरमा।
हुँदा काम गर्न कठिनाई भएको चर्चा गरेका छन्। पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्न हामी प्रयास छौं। बीसौं अर्ब लगानी गरेर बनाइएको विमानस्थलको रनिङ कस्ट नै धान्न नसक्ने अवस्था छ, उनले भनेका छन्। जनताको सोच्ने शैली, सरकारको कार्यप्रणाली, कर्मचारी संयन्त्र सबैतिर समस्या छन्। एकैपटक सबै गाँठा फकाउन सकिँदैन, उनले भनेका छन्। महाभूकम्प, कोभिड महामारीदेखि विश्वमा आएको आर्थिक संकटले देशको अर्थतन्त्रमा केही समस्या आएको जनाउँदै उनले अर्थतन्त्र सुधारको दिशामा गएकाले आशावादी बन्न सबैलाई अपील गरेका छन्। नेकपा एमाले सम्बन्ध राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालले निर्वाचन आयोगको पत्रको जवाफ दिन अटेर गरेको छ। वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेल राजनीतिक दलको सदस्य रहेको उजुरी सम्बन्धमा आयोगले स्पष्टीकरण मागेको करिब 2 महिना बित्दा पनि महासंघले अझै जवाफ दिएको छैन। आयोगको कानून तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका अनुसार 24 घण्टाभित्र जवाफ पेश गर्न निर्देशनसहित राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपाललाई पत्र पठाएको छ। आयोगले पठाएको पत्र महासंघले असार 21 गते बुझेको थियो। सो पत्रमा राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपाल कहिले र कुन कानूनले स्थापना भएको, सो संस्थामा आबद्ध हुन के कस्ता योग्यता आवश्यक हुन्छ, महासंघको मूलभूत उद्देश्य के हो, सरकारी सेवा तथा स्वास्थ्य विभागमा कार्यरत व्यक्ति सो संस्थामा आबद्ध हुन सक्ने नसक्ने तथा सरकारी सेवामा कार्यरत व्यक्ति महासंघको पदाधिकारी बन्न पाउँछ वा पाउन्न भन्ने जस्ता प्रश्न सोधिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्वमा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेका व्यक्ति दलको सदस्य हुन नहुने व्यवस्था छ। तर निर्वाचन आयोगमा परेको उजुरीमा वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेल दलको सदस्य रहेको दावी गरिएको छ। चितवनबाट लामो दूरीमा विद्युतीय सार्वजनिक सवारी सञ्चालनमा आएका छन्। जिल्लाका भरतपुर महानगर, चितवन छहारी त्रिनेत्र चौतारी यातायात सेवा प्रणालीले लामो दूरीमा चल्ने विद्युतीय सवारी साधन सञ्चालनमा ल्याएका हुन्। 4 यातायात व्यवसायीले 46 विद्युतीय बस सञ्चालनमा ल्याएका छन्। नारायणघाट हेटौँडा, वीरगञ्ज र नारायणघाट काठमाडौँका लागि विद्युतीय बस सञ्चालनमा ल्याइएको भरतपुर महानगर यातायात प्रणालीका अध्यक्ष चित्र बहादुर बोहराले जानकारी दिएका छन्। उनका अनुसार महानगर यातायात प्रणालीले 6 सवारी नारायणघाट काठमाडौँका लागि सञ्चालनमा ल्याइएको छ। त्रिनेत्र चौतारी यातायात प्रणालीले सञ्चालनमा ल्याएका सबै बस नारायणघाट काठमाडौँका लागि सञ्चालन भइरहेका छन्। अर्घाखाँचीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। मलारानी गाउँपालिका 9 लादे पोखरी सेपानेबाट गोखुङ्गा देउराली बजार गई फर्किने क्रममा हावाहुरीसहित चट्याङ पर्दा मिलन खनालको मृत्यु भएको हो। उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विक्रम रिजालका अनुसार सेपानेका दामोदर खनाल, जेमबहादुर पुन, चन्द्रबहादुर पुन र लीलबहादुर पुनको अवस्था गम्भीर रहेको छ। घाइतेको जिल्ला अस्पताल सन्धिखर्कमा उपचार भइरहेको छ। घटनास्थलमा प्रहरी सहायक निरीक्षक सूर्यबहादुर विकको नेतृत्वमा 4 जना प्रहरी खटिएको थियो। सो स्थानमा सोमबार दिउँसो हावाहुरीसहित चट्याङ परेको थियो। बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा एक 14 वर्षीय किशोरीको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार मृत अवस्थामा फेला परेकी किशोरी हिमाली गाउँपालिका 1 नेटाकी स्थानीय तारा थापाकी 14 वर्षीय छोरी सपनशिला थापा छन्। उनी शनिबार बेलुका घरबाट बेपत्ता भएकी थिइन्। घरबाट हराएकी उनको शव बिछिया खोलामा मृत अवस्थामा भेटिएको हो। स्थानीयले थापा बेपत्ता भएको प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीयको खोज तलास गर्दा उनको शव आइतबार बिहान फेला परेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक दानसिंह भण्डारीले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अमेरिकाको अन्तर्राष्ट्रिय हवाई यातायात तथा अन्तरिक्ष प्रशासन नासाको स्पेस एक्स क्रू 6 का अन्तरिक्ष यात्रीहरू 6 महिनापछि पृथ्वीमा फर्किएका छन्। 4 सदस्यीय टोली सोमबार बिहान दक्षिण पूर्वी अमेरिकी राज्य फ्लोरिडाको तटीय क्षेत्रमा सुरक्षित अवतरण गरेको नासाले जनाएको छ। टोलीमा नासाका अन्तरिक्ष यात्री स्टेफन बोबेन र हुडी होबर्ग, युएईका अन्तरिक्ष यात्री सुल्तान अल नेयादी र रुसको राष्ट्रिय अन्तरिक्ष निगमका अन्तरिक्ष यात्री आन्दे फेदियर रहेका छन्। उनीहरू 6 महिनादेखि आईएसएसमा बसेर काम गरिरहेका थिए। नासाका अनुसार सिमनको क्रममा चालक दलले पृथ्वीको तल्लो कक्षभन्दा बाहिर अन्वेषणका लागि तयारी गर्न, पृथ्वीमा जीवनलाई फाइदा पुर्याउन सयौं प्रयोग र प्रविधि प्रदर्शनहरूमा योगदान पुर्याएका छन्। र अन्त्यमा खाना खाएको कति समय पछाडि पानी पिउँदा शरीरलाई फाइदा हुन्छ, तपाईलाई जानकारी। पानी र जीवनको गहिरो सम्बन्ध भए झैं पानी र स्वास्थ्यको पनि गहिरो सम्बन्ध छ। पानीको मात्रा, पिउने समय र पिउने तरिकाले स्वास्थ्य लाभ वा हानिको निर्धारण गर्दछ। हाम्रो शरीरको 2-3 भाग पानीले बनेको हुन्छ। पानी बिना शरीरभित्रका कुनै पनि क्रियाहरू प्रभाव हुँदैन। शरीरका क्रियाहरूमा अवरोध सिर्जना भएमा हाम्रो स्वास्थ्य बिग्रिन्छ। तसर्थ हाम्रो स्वास्थ्य पानीमा भर पर्दछ। प्रशस्त पानी सही समयमा र सही तरिकाले पिउने गरेमा हामी धेरै रोगबाट बच्न सक्छौँ। हरेक दिन 3 देखि 4 लिटर पानी पिउने गर्नु शरीरको लागि राम्रो हुने चिकित्सकहरू बताउँछन्। तर पानी कति बेला र कति खाने त्यो भन्ने जान्नुपर्दछ। चिकित्सकका अनुसार खाना खाने क्रममा पानी पिउनु हुँदैन। यसो गर्नाले एसिडिटी, ब्लोटिङ जस्ता समस्या हुन सक्छ। जुन मानिसले खाना खाएपछि तत्काल पानी पिउँछ उसलाई विभिन्न समस्या हुन सक्छ। खाना खाएको कति समय पछाडि पानी पिउने त? स्वास्थ्य विशेषज्ञका अनुसार खाना पचाउन करिब 2 घण्टा अवधि लाग्छ। यसबीच पानी पिउनुको असर पाचन प्रक्रियामा पर्छ। त्यसैले खाना खाएको करिब 45 देखि 60 मिनटपछि मात्र पानी पिउनु पर्छ र खाना खानु आधा घण्टा पहिले पानी पिउनु पर्छ। खाना खाएको 1 घण्टापछि पानी पिउनाले वजन नियन्त्रण हुन्छ। सही समयमा पानी पिउनाले पाचन राम्रो हुन्छ, पाचन तन्त्र बलियो हुन्छ, पेटमा ग्यास र एसिडिटीको समस्या हुँदैन। शरीरले भोजनमा समावेश पोषक तत्त्व राम्रोसँग अवशोषित गर्छ। यही सही समयमा पानी पिउनाले राम्रो निद्रा लाग्न पनि सहयोग पुर्याउँछ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। आजको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।